म देखाउँछु, रिभिल गर्छु है अब चाहिँ। ल हेर्नु साथीहरू, ल चट्टसँगले चाहिँ
नि त्यो साथीले।
ल है सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु है। धरानमा आइसकेपछि अलि सुस्त सुस्त जस्तो पनि भएको छ। धरानको कार्यक्रमहरू मैले खिच्न सकिरहेको अवस्था छैन साथीहरू, तर आज मैले विशेष भिडियो लिएर आएको छु। आज तपाईँहरूले चिन्नुहुन्छ कुन्दन श्रेष्ठ, सफल व्यवसायी, धरानको श्रम संस्कृति पार्टीलाई मन तन हरेक कुरा दिएर चाहिँ उहाँ लागिराख्नु भएको त्यस्तो व्यक्तित्व अभिभावक। तर उहाँ मात्रै आज हुनुहुन्न, उहाँको साथी पनि हुनुहुन्छ है साथीहरू। फेरि साथी कस्तो हुनु होला, कतिको उमेर होला भन्ने लागि पनि राखेको होला। केही हाइलाइटमा त देखिसक्नु भएको छ साथीहरू। म देखाउँछु, रिभिल गर्छु है अब चाहिँ। ल हेर्नु साथीहरू, ल चट्टसँगले चाहिँ गजक्क भएर चाहिँ बसिराख्नु भएको छ दुईजना है। कुन्दन दाजु नमस्कार।
नमस्ते।
दाजु तपाईँको नाम भनिदिनु न एकचोटि।
मेरो ललित पाखरिन।
कुन्दन दाजुको हिजो चाहिँ नै बाल्यकालको भनौँ न होइन, एउटा साथी, उहाँले आज उहाँसँग त भेट बेला बेलाकोमा भइ नै राख्थ्यो, तर आज चाहिँ म बडो लक्की छु, किनभने उहाँको साथीलाई पनि सँगै भेट्ने अथवा उहाँहरूको भलाकुसारीलाई त्यसै गरी एउटै फ्रेममा राख्ने आज मौका मिलेको छ।
हजुर हजुर, इन्टिमेट हो एकदम, मिल्ने नै हो हामी।
म एकदमै भाग्यमानी छु है त। दाजु तपाईँको साथीलाई भेट्नु भएको छ आज, के थियो यो तपाईँको साथीलाई जहिल्यै भेट हुन्छ कि अथवा कहिले काहीँ भेट हुन्छ कुन्दन दाजु?
होइन,
यहाँदेखि सुरु गरौँला।
संजोग हो, ऊ पनि ठ्याक्कै त्यो भर्याङमा तिमी आउने, ऊ भर्याङमा आइरहेको थियो, संजोग हो यो। भेट भएको, हामी कुरा गर्दै थियौँ अस्ति। उसलाई अस्ति एउटा हाम्रो मुकुल अनि तिन चारजना फोटो, कृष्ण बस्नेत, कृष्ण बस्नेत यहीँ छ, उसको फोटो देखेको थिएँ कि, अनि मैले तिमी आएर हामी चाहिँ के हो भने म त यस्तो भनेर कुरा गर्दै थिएँ, ठ्याक्कै भेट भयो, कुरा भयो।
कृष्ण बस्नेत, कृष्ण बस्नेत। अँ अँ।
अनि तर ऊ पनि फेरि खतरा समर्थक हो नि फेरि, अर्को हाम्रो माटोको खतरा समर्थक हो।
हजुर
उसको साथी चाहिँ नहोला, तर चाहिँ ऊ खतरा समर्थक हो माटो।
खतरा होइन दाजु, यो तपाईँहरूको भेट चाहिँ कहिले कहिले हुन्छ? आज त म अझ भाग्यमानी अघि पनि मैले भनिसकेँ होइन, तपाईँहरूको जो ठ्याक्कै मैले भेट्ने मौका पाएँ कि आज पनि।
होइन, म चाहिँ अलिकति हाम्रो संजोगले भेट भएको यहाँनिर। म चाहिँ हङकङबाट आएको अहिले 3 महिना भयो।
ए
3 महिना 2-2.5 महिना चाहिँ म काठमाडौँमा बसेँ।
हजुर
अलि मेरो ट्रिटमेन्ट पनि थियो, स्वास्थ्य लागि ठिक अलि बेला दबाई पनि गर्नु थियो।
हजुर
डक्टरलाई देखाएर अलिकति अलिक स्वास्थ्यलाई अलिकति राम्रो भएपछि मुस्ताङ फुस्ताङतिर कहाँ घुम्नु गइयो, आइयो, परिवारसँग आएको।
ए
अहिले धरान आइयो, धरान आएको करिबन 22-24 दिन भयो यहाँ आएको।
ए भर्खरै मात्रै आउनु भएको रहेछ है।
आज यसो मासतिर त्यहाँ डक्टरलाई फेरि अलिकति चेकअप बढी बढी चेक गराउनु आएको थिएँ। त्यतिखेर ठ्याक्कै कुन्दनजीसँग उहाँको दोकान अगाडि यसो हेरेँ, यो मान्छेको दोकान त यही हुनुपर्छ भनेर ठ्याक्कै कुन्दन बसिरहेको थियो यहाँनिर।
हङकङदेखि कहिलेकाहीँ आउँदाखेरि यसरी नै भेट हुन्छ कि अथवा कहिले कहिले मात्रै हुन्छ दाजु?
होइन, म त 15 वर्षपछि आएको अहिले आएको।
15 वर्ष हो कहाँ,
कहिले कहिले म वर्षमा आउँदैन थिएँ, 15 वर्ष,
15 वर्ष पछाडि आउँदै हुनुहुन्छ।
15 वर्षपछि त्यही त हो,
त्योभन्दा अगाडि 18 वर्षपछि आएको एकपल्ट।
यो त एक जुग हो हाम्रो लागि त
हो, 15 वर्षपछि आएको, त्यतिखेर आएको।
हो। के छ त दाजु, धरानमा आरोह अवरोहहरू भइरहेको छ धरानमा।
अँ।
अहिले नेपालमै चर्चाको ठाउँ पनि बनेको छ धरान, त्यो भनेको हर्क साम्पाङकै कारणले गर्दाखेरि होइन। कस्तो देख्नुहुन्छ धरानलाई हङकङमा बसेर दाजु, परदेशमा बसेर?
धरान त धेरै परिवर्तन भएको छ अहिले, धेरै नै धेरै नै। म त छक्कै परेँ, धेरै छक्कै।
म त्यही भन्दैछु एउटा कुरा।
म वार्डतिर पनि गएँ, अस्ति वार्डतिर गएँ, 7 नम्बर वार्ड, 8 नम्बर वार्ड, 15 ward, यसरी घुम्दैछु अहिले म।
हजुर हजुर
घुम्दाखेरि धेरै परिवर्तन, घरै घर घरै घर घर। मैले चिने आफूले नयाँ जस्तो लागेको त्यहाँनिर, मलाई चिन्ने कोही थिएन।
कोही थिएन,
आफ्नो इन्ट्रोडक्सन आफूले गराउनु पर्ने भयो, त्यस कन्डिसन आयो
आफ्नै ठाउँमा आफ्नै घर छिमेकीहरूलाई चाहिँ नै होइन आफ्नो परिचय दिनुपर्ने अवस्था छ।
आफूले। त्यस्तो अवस्था आयो।
ओहो
राम्रो छ। अब साथीभाइसँग भेट्यो, हाम्रो मनोजजीसँग भेट्यो, हाम्रो 32 साले एसएलसीको हाम्रो ग्रुप, हाम्रो समूह भेट्यो।
ओहो
काठमाडौँमा पनि हामीले 50 वर्षको तपाईँको एउटा गोल्डन जुब्ली मनायौँ त्यहाँनिर बसेर।
हजुर
यता धरानमा पनि आएर तपाईँको हामीले मनायौँ त्यहाँनिर। कृष्ण बस्नेत थियो, मुकुल कायस्थ, दिपकजी, रमेशजी, कृष्ण आचार्य, यसरी साथीहरू थिए।
ओहो है
मनाइयो। त्यसपछि अब चाहिँ यसो फेरि भेटघाट हुन्छ अरू अन्य अन्य साथी राजेश पुरी अस्ति जस्तै आयो मेरो साथी अमेरिकाबाट आएको, यसै तालले चलिरहेको छ।
हजुर
अहिले चाहिँ राम्रै छ तपाईँको, अलिक हर्क साम्पाङको पनि जिको राम्रै छ। अब काठमाडौँबाट हामीले हङकङको मान्छेले त हामीले के हेर्छौँ भने राम्रो होस्, देशलाई राम्रोतिर गतितिर जाओस् भन्ने हाम्रो सोच हुन्छ जहिले पनि, होइन।
यस,
अब यहाँको सबै राम्रोतिर जाओस्। यहाँ तपाईँको जति पोलिटिसियन छ, हिजो जस्तो हाम्रो मनोजजीलाई पनि हामी भेट्यौँ, मनोज म्याम हो, उहाँसँग पनि हाम्रो सुस्वास्थ्यको दीर्घायु कामना पनि गऱ्यौँ।
मनोज मेनेङ्बो पूर्व मेयर पनि हुनुहुन्छ उहाँ।
उहाँ पनि मान्छे राम्रो हुनुहुन्छ, होइन। उहाँले तपाईँको जहाँसम्म हामीलाई थाहा भएको अनुसारले चाहिँ उहाँको कार्यकालमा तपाईँको राम्रो गर्नुभएको थियो, यहाँनिर उहाँले पनि राम्रो गरेको थियो जहाँसम्म मलाई हामीलाई थाहा भएको।
यस,
जस्तै अब तल बस स्ट्यान्डको कुराहरू त्यो पनि उहाँले सुरुवात गर्ने उयो मुकुल कायस्थकोले उसको फ्यामिलीबाट तपाईँको जमिन दिएको त्यहाँ भएको थियो।
सुरु।
यो कार्यकाल राम्रो थियो, राम्रो थियो। अब यसलाई निरन्तर भएर त्यहाँ हर्कसाम्पाङले यसरी लिएर गएको थियो, सबैले लिएर गएको थियो, होइन।
यस यस, हजुर हजुर,
राम्रो गरेको छ। अहिले बस त जानु सकेको छैन, तर पनि के कारणले कारण जानु सकेको छैन, त्यो त अब अनुसन्धानै हुनु भइरह होला अहिले, होइन, के कसो।
ठ्याक्कै यहाँ दाजुले हजुर
अनि अब धरानलाई इन्ट्रोडक्सन, पहिला धरानै हामी कुन्दन हामी हुँदाखेरि चाहिँ हामीलाई हिप्पीको भन्थ्यो, हिप्पी भन्थ्यो हामीले, हिप्पी भने केस लामो पाल्ने,
हिपी हिपी
केस लामो झ्याप झ्याप
अन्त गाँजा खान्थ्यौँ, होइन, गाँजा खान्थेँ, त्यही हिप्पीको धरान भन्थ्यो, होइन, होइन कि होइन।
म त खाँदिनँ थिएँ।
ऊ रत्नचोक बस्थ्यो, म भोटेपुलमा।
हो,
भोटेपुल। तपाईँ डन हुनुहुन्थ्यो क्या?
हिप्पीको डन, त्यतिखेर डन सिस्टम थिएन, त्यतिखेर हाम्रो एक किसिमको अलग्गै सिस्टम थियो।
डन चाहिँ होइन, अब त्यो त्यस्तै
डन भनेको त्यो त्यस्तो थिएन। हाम्रो अब वार्डमै आफ्नो एउटा दम्ब
ग्रुप।
दम्ब थियो।
दम्ब थियो, होइन।
भर्खरै मैले यहाँ ठ्याक्कै दाजुलाई म यहाँ रोकेँ, फेरि यो कुरा हामी फर्दर अगाडि लिएर जानेछौँ होइन। दाजु भर्खरै उहाँले भन्नुभयो मनोज मेनेङ्बोको पालोमा चाहिँ बस स्ट्यान्ड चाहिँ निर्माण गर्नको लागि सुरुवात गरिएको होइन, तर अस्ति भर्खरै यो बस स्ट्यान्डको चाहिँ निर्माण सम्पन्न भएर उद्घाटन व्यापक रूपमा भयो।
भयो भयो।
तर हर्क साम्पाङ माननीयज्यूलाई बोलाइएन, निम्तो गरिएन भन्ने खालको कुरा छ। उहाँकै कार्यकालमा चाहिँ लगभग 70-80% चाहिँ निर्माण सम्पन्न भएको रहेछ।
हो,
तपाईँलाई यसलाई यो विषयलाई हेर्दाखेरि तपाईँले कसरी लिनुहुन्छ? ठिकै हो भन्ने लाग्छ कि अथवा त्यो बोलाउनु पर्थ्यो भन्ने लाग्छ?
होइन होइन, म त्यतिखेर दिनेश नगर अध्यक्ष दिनेश र म गएको थियौँ बोलाएर, अनि गएर हेरेँ, बोलायो गऱ्यो, बोलायो होइन। अनि हाम्रो चाहिँ अलिक कम थियो, संस्कृति पार्टीको मान्छे दुईजना मात्रै थियो। अनि जाँदाखेरि खल्लो भयो क्या त्यतिखेर मलाई नै। जब हर्क साम्पाङ भनेको त्यो छ नि, त्यो त बन्दै बन्दैन थियो, मुद्दै मुद्दा यति धेरै मुद्दा परेको व्यक्ति, मुद्दा यति धेरै मुद्दा परेकोलाई हर्क साम्पाङले आफ्नो टाउकोमा राखेर यो यस्तो यस्तो
राखेर
तयार गर्ने।
यस्तो भनेर जब उसले जब गर्यो, गरिसकेको अस्ति नै सक्थ्यो त्यो मुद्दा परेको परेको। अब त्यो अब यसको लागि ऊ त पर्खिने भएन, आफू त जानु पऱ्यो उहाँ संसद भएर।
जानु
अनि यति धेरै दुःख गरेर गरेको, त्यहाँ उसको नाम नदेख्दा चाहिँ, नाम र नाम नभन्दा क्या
दुःख लाग्यो,
दुःख लाग्यो त। तर एउटा कुरा के लाग्यो भने साथीभाइ भन्ने साथीभाइ नै रहेछ क्या मान्छे, त्यो पार्टी मात्रै फरक हुँदो रहेछ तर मन हुँदो रहेछ।
मन चाहिँ हुन्छ।
तिलकले र हाम्रो उसले जुन बोल्यो नि यस्तो तिलकले नि, तिलक त खतरा, अरूले पनि धेरै तिलकले हाम्रो अनि के अरे हाम्रो वडा 15को अध्यक्ष के नाम नरेश इबारम, अनि सुरज भाइले त्यो इन्जिनियरले राम्रो कुरा, अब उसले चाहिँ भएको कुरा भन्यो, तर तिलकको कुरा चाहिँ राम्रो थियो क्या, भुल्नु नहुने भनेर।
कसले बोल्नुभयो त्यहाँनिर? उहाँले बोल्नुभयो। अरू बाहेक, उहाँ बाहेक अरू कसैले बोल्नु? हाम्रो नरेश युवाराम।
अनि उहाँले चाहिँ त्यो चाहिँ अब के हो गल्ती गर्यो कि अब जाने कि नजाने गरेको, तर उहाँले चाहिँ त्यो गरिदिएर नाम राख्दा के हुँदो, उद्घाटन गर्ने त उही त हुन्थ्यो नि, शिलालेखमा गर्ने कैँची काट्ने उही हुन्थ्यो, तर किन उसले नाम छुट्यायो त्यो चाहिँ म भन्न सक्दिनँ। तर त्यहाँ पनि दुःख लाग्यो, त्यो त्यस्तो हो। नभए त्यो यो त 100% तिमीले 70 100% जस्तो हो त्यो क्या, हामी त्यो गरे
जस्तो पूर्व मेयरहरू, पूर्व उपमेयरहरू, कार्यवाहक मेयरहरू पूर्व सबैलाई बोलाइयो,
सबै मेयर आएको थियो, पूर्व मेयर सबै, पूर्व मेयर, तिमीले भन्यो मैले आएको, पूर्व मेयर सबै आएको थियो, पुरानो पुरानो मेयरहरू क्या मान्छेको उयो
तर त्यहाँनिर हर्क साम्पाङलाई बोलाइएन।
बोलायो।
के होला जस्तो लाग्छ? तपाईँ राजनीतिक हिसाबमा त्यत्रो ठुलो लामो दखल नराखे पनि तपाईँ एउटा एज एउटा जनताको हिसाबले चाहिँ तपाईँलाई के लाग्छ?
अब होइन, अब म हाम्रो उसलाई त्यस्तो मलाई त्यो
यो राजनीतिकरण भयो कि अथवा के भयो? ठिकै भयो?
खै उहाँलाई सल्लाह दिने मान्छे नभएको होला। अब उहाँलाई म चाहिँ अब राम्रै भन्छु, भाइरल त अनेक गाली गर्नु, उहाँले त्यो चाहिँ भुल गरेको जस्तो लाग्छ क्या एउटा। त्यो चाहिँ त्यो दिँदा उसैको फाइदा हुन्थ्यो, उहाँलाई नै फाइदा हुन्थ्यो।
नगरमा राम्रै काम उहाँले गरिराख्नु भएको छ।
गरे सबै चिज राम्रो।
अझ त्यहाँनिर त्यो काममा चाहिँ उहाँलाई पनि सहभागिता गराइदिएको भएदेखि अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने।
सुनमा सुनमा सुगन्ध हुन्थ्यो। त्यो चाहिँ उहाँलाई त गलतै भन्नुपर्छ। अब फेरि गलत भन्नु नरिस राम्रो, किनभने
राम्रो हुन्थ्यो त्यसो भए, धेरै राम्रो हुन्थ्यो,
दाजुलाई चाहिँ के लाग्छ यो विषयमा ठ्याक्कै भनिदिनुहोस्।
अनि धेरै राम्रो हुन्थ्यो।
तपाईँहरू एउटा नागरिक पनि हो, तपाईँले ठ्याक्कै अघि सुनाउनु पनि भयो होइन, फल्ना फल्नाको कार्यकालमा चाहिँ यो सुरुवात भएको थियो, यो अहिलेको होइन।
त्यसो भएको
फेरि
हाम्रो भाइले जो तपाईँको के नाम बिर्सेँ के अरे, अहिले भर्खरै नाम
उपमेयर के अरे
मेयर हो
ऐन्द्र विक्रम बेगा
ऐन्द्र विक्रम बेगा,
होइन, अहिले त तपाईँ कहाँ हो भने त होइन, अहिले कहाँ हो भने त त्यहाँ पछि बोल्ने हाम्रो भाइहरू त नेपाली काङ्ग्रेसको पहिलाको मेयरहरू होइन, तिलक भाइहरू, उसले राम्रो कुरा बोलेको थियो होइन,
कहाँ हुनुहुन्छ? हजुर, ए तिलक राई,
तिलक त्यही त मैले भने
राम्रै बोल्थ्यो, उसको राम्रै कुरा थियो, भर्सन राम्रो थियो, उसको राम्रो कुरा थियो। त अब अलिक समेटेर लगेको राम्रो हुन्थ्यो। तर मलाई जहाँसम्म लाग्थ्यो यो उद्घाटन चाहिँ जहाँसम्म लाग्थ्यो
राम्रो हुन्थ्यो। हो हो हो,
भर्सके तपाईँको मानिनेको हिसाबले पनि होइन, मानिनेको हिसाबले तपाईँको हर्क साम्पाङकै हातबाट नै सुरु त्यो उद्घाटन गर्नु देखेर भेट एकदम राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ।
उहाँ त पूर्व मेयर पनि हो अनि यही जिल्लाको चाहिँ नि माननीय पनि हो,
त्यसो भएको त राम्रो हुन्थ्यो त्यो चाहिँ सुनमा सुगन्ध
राम्रो हुन्थ्यो। तर माननीय हर्क साम्पाङले के भन्नुभयो भने ठिकै छ, मलाई कमसेकम निमन्त्रण गरिदिएको भए पनि त्यहाँ जानु नजानु मेरो ठाउँको कुरा थियो होइन, म व्यस्तता पनि थिएँ, जान्थेँ पनि जान्दिनँ थिएँ होइन।
एकछिन एकछिन एकछिन।
तर तपाईँको चाहिँ नि मेरो नाम कमसेकम मेरो योगदानको हिसाबले त्यहाँ नाम बोलाइदिएको भए सम्म हुन्थ्यो भन्ने जस मात्रै कुरा गर्नुभयो कि उहाँले फेरि म आउनै पर्थ्यो, यो गरेँ त्यो गरेँ, उहाँले फेरि भन्नु पनि भएन क्या त्यो।
होइन, उहाँहरूको के हुन्छ भने नगरपालिकाको मेयर, उपमेयर, मेयर भनेको उही नै हुन्छ। हाम्रो हर्क साम्पाङै आए, हाम्रो सरी नै आए पनि उहीँ हुनुहुन्थ्यो क्या। अहिले त विक्रम के अरे हाम्रो बेगा नै उपमेयरै हुनुहुन्थ्यो, कार्यवाहक मेयरले गर्दा उहीँ हो।
हजुर, कार्यवाहक मेयर जो नै हुनुहुन्थ्यो,
तर त्यो उहाँलाई एउटा नामाकरण गर्दा चाहिँ त्यो अनि गल्ती नै हो त्यो चाहिँ। के होइन, जस्तो उहीँको हुन्थ्यो नि त,
जस कसले लिने भन्ने खालको कुरा पनि भयो होला। केही छैन, यसमा हामीले धेरै कुरा नगरौँ, कुरा बुझिसकेका छन् होइन।
नगरौँ छोडिदियो भयो, गइसकेको कुरा हो।
यसलाई हामीले विवादित तरिकाले ल्याउन खोजेको, तपाईँहरूलाई ओकाल्न लगाउन खोजेको मात्र पनि होइन है हामीले चाहिँ होइन, यो जनतामा चाहिँ यो हो है भन्ने कुरा मात्रै हो।
होइन
15 वर्ष पछाडि चाहिँ यति बेला दर्शकबिन कुन्दन श्रेष्ठ दाजुले चाहिँ यति बेला हाम्रो यहाँ दाजुको नाम फेरि एकचोटि भनिदिन्छु,
ललित
ललित पाखरी
ललित दाजुसँग मैले दाजु भनेर दुवैजनालाई चाहिँ सम्मान साथ भनेको छु होइन, भेट भएको छ दाजु। यो 15 वर्ष पछाडि भेट हुँदाखेरि पहिलाकै त्यो एउटा भाइब्स आउँछ कि अथवा अहिलेको आउँछ, के आउँछ दाजु?
त्यस्तै होइन, त्यस्तै सेम हो, अब जस्तो छ त्यस्तै छ, त्यस्तै देखाएको त्यस्तै, बोली पनि त्यस्तै, अलिक बोली चाहिँ राम्रो छ, क्लियर क्लियर छ नि त, अझै मजाले बोल्ने चाहिँ भएछ।
हाम्रो सेम हो, जस्तो पहिला दिएको त्यस्तै हाम्रो सेम छ।
पहिला साथी हुँदाखेरि कहिलेकाहीँ यसो फाइट पनि पर्थ्यो कि पर्दैन थियो?
होइन पर्दैन
त्यो सब होइन, आज नाटी भनिदिनु है, यो सम्झना हो, पछि तपाईँहरूको छोरा नातिहरूले पनि हेर्छ,
होइन, होइन पर्दैन थियो। होइन अब त्यो ठुलो भइसकेको चिज सानो बच्चा हो र,
इतिहास हो यो भनेको कुरा।
ठुलो ठुलो भइसक्यो कि हामी अब धेरै भनौँ न ठुलै मान्छे सेम यस्तै
यति मात्रै हो कि त्यतिखेर मैले भने नि हिप्पीको टाइम, त्यतिखेर हाम्रो पालामा हिप्पीको टाइम थियो।
हिप्पीको टाइम थियो।
अनि त्यहाँदेखि हाम्रो त्यहाँदेखिको नेक्स्ट जेनेरेसन आयो, त्यहाँपछि अर्को जेनेरेसन आयो, तपाईँको हुँदै गएपछि तपाईँको एउटा ड्रग्सहरू लिने सिस्टम होइन धरानमा।
हजुर,
अनि नेपाल धरानको एउटा तपाईँको झगडा गर्ने, ड्रग्स खाने भन्ने एउटा इन्ट्रोडक्सन थियो एउटा धरानमा थियो, त्यो चाहिँ हर्क साम्पाङ आएपछि त्यो चाहिँ हटेर गयो,
त्यस्तो हुन्थ्यो
हटेकै हो दाजु यो।
हटेको, त्यो हटेको,
धेरै। अब
हटेको।
पछिल्लो समय अलिकति अब
त्यसले गर्दाखेरि चाहिँ एउटा धरानको एउटा इन्ट्रोडक्सन, एउटा राम्रो इन्ट्रोडक्सन, एउटा श्रम गर्ने एउटा धराने भन्ने एउटा इन्ट्रोडक्सन हामीले जुन पायौँ त्यो चाहिँ हाम्रो लागि ठुलो गौरवको कुरा थियो कि।
हो हजुर, हो हो हो,
त्यसमा चाहिँ हामीलाई गौरव गर्नुपर्छ।
हजुर हजुर
हिजो पनि तपाईँको हामी हङकङमा बस्दा, म हङकङमा बस्दा पनि मैले यही कुरा राख्थेँ होइन, राखिरहन्थेँ।
हजुर
अब साथीहरू कोही कोही तपाईँको समर्थन गर्नु त्यहाँनिर थिए, कोही साथीहरू, कोही तपाईँको नगर्ने पनि थिए होइन, उनीहरूसँग हाम्रो कुरा पनि हुन्थ्यो।
हजुर हजुर हजुर,
त्यस्तै यस्तै गरेर अहिले चाहिँ मलाई लाग्छ तपाईँको अलिकति हाम्रो यता हाम्रो हर्कजीबाट पनि हाम्रो कुन्दनले पनि मैले फोन गरेको थिएँ, कुन्दनलाई अब त बिजी पनि फोनै नउठाउने।
अहिले त व्यस्त हुनुहुन्छ नि उहाँ त।
एकपल्ट त गरेको थिएँ, त्यसलाई फोन मैले मेसेन्जरमा गरेको थिएँ।
एकताल एकताल गरेको होला हो
अलिकति यो पुरानो हाम्रो धरानेहरूलाई यसो ग्रुपलाई कमसेकम पनि समेट्नुपर्छ है, अब त्यहाँ चाहिँ छुट्यो कि भन्ने कुरा मलाई चाहिँ दिमागमा कहाँ घुसा, यो छुट्यो कि जस्तो लाग्यो।
छुट्यो कि हो कुन्दन दाई के हो, उहाँले ठ्याक्कै कुरा निकाल्ने भयो। तपाईँ पुराना साथीहरू छन् होइन, पुराना धरानीहरू छन्, अहिले त उहाँले अघि भनिसक्नु भयो 15 वर्ष पछाडि आउँदाखेरि त मेरै परिचय दिनुपर्ने अवस्था आयो आफ्नो ठाउँमा।
होइन,
हो।
यस्तो क्या, अब यो चाहिँ उलट पलटै हो क्या। अब हर्क साम्पाङ भनेको उलट पलटै हो।
अब म पनि उलट पलटै भइसकेको, किनभने अब यहाँको त्यो त ठ्याक्कै उसले मात्रै कसरी समर्थन गर्यो भन्छ। त्यही रत्न चोकमा मेरो घरमा त वरिपरि गर्दैन, अब देखिसक्यो म भन्छु सिधै गर्दैन।
गर्दैन।
धरानकोले त यहाँ अब बजारको त वास्तै गर्दैन, चिन्दै चिन्दैन।
होइन, म फेरि एउटा कुरा म तपाईँको
अब ऊ अहिले जुन साथीहरूसँग बोलेँ नि, त्यो साथीले बारे के गरे भन्यो, त्यो चाहिँ सोधेन भने के हो त्यसको कुरा, त्यसको विषय म पनि सोध्नु पर्ने छ, के भन्छ त्यो साथीहरूले भनेर।
ललित दाजु,
होइन भन्दैन, राम्ररी भन्छु, मसँग राम्ररी कुरा गर्छु।
ललित दाजु, उहाँ पनि मान्छे कट्टर मान्छे, एमाले मान्छे हो होइन? यहाँका मान्छेहरू दुनियाँ छक्क पर्छन् क्या। कुन्दन श्रेष्ठ भन्ने मान्छे चाहिँ कसरी हर्क साम्पाङको पछि लाग्यो अथवा हर्क साम्पाङको त्यो भिजनमा, उहाँको विचारमा लाग्यो भनेर निकै आश्चर्य मानिराखेको छ। तपाईँ मान्नु भएको मान्नु भएन दाजु?
होइन, मैले त एक किसिमको त्यो ठाउँमा जुन रत्नचोकमा बस्नुहुन्थ्यो कुन्दन, त्यो हर्क साम्पाङको त्यो वार्ड नम्बर 17 त्यहाँ नजिक पऱ्यो नि त, त्यो प्रभाव त पक्कै पर्छ यो मान्छेमा, नजिकले पनि प्रभाव चाहिँ पर्छ।
ओ नजिकै 18। त्यो नजिकले पनि अलिक प्रभाव पर्यो होला।
त्यो किसिमले भने एउटा मेरो कुरा प्रभाव
भन, म तिमीलाई भन्छु फेरि।
उहाँलाई लागेको कुरा
कारणले पनि आयो होला, कति कुरो राम्रो लागेर पनि आयो होला भन्ने चाहिँ मैले त्यो चाहिँ सोच राखेँ।
आयो होला।
अब
उहाँले के मैले ठ्याक्कै
यो यसमा
राजनीतिबाट चाहिँ म चाहिँ टाढा भएको मान्छे, फेरि म चाहिँ एकछिन
टाढा मान्छे,
पहिला पनि राजनीति यस्तो गर्दैन थियो उसले,
म चाहिँ पहिला होइन, म पनि नेपाली काङ्ग्रेसको क्षेत्रीय सदस्य हो,
काङ्ग्रेस थियो।
क्षेत्रीय सदस्य,
म होइन।
अनि उसँगैको विनोद र ऊ सँगसँगै हो, विनोद राई।
विनोद हामी सँगै हो है, विनोद दाई हामी सँगसँगै हो। तर म चाहिँ बिचमा अब म चाहिँ आफ्नो घर र अब समस्या विभिन्न कुराले गर्दा म चाहिँ जानु पऱ्यो, परदेशी पऱ्यो है।
परदेशिनु पर्ने अवस्था आयो।
अनि त्यहाँपछि अब मैले कुनै पार्टीमा छैन,
अहिले समर्थकको रूपमा जसले राम्रो काम गर्छ उसको समर्थक हो।
कुनै पार्टी समर्थनमा हो, यस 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 त्यति मात्रै अरू केही होइन।
होइन, म एउटा अघिको कुरा तिम्रो कुरा राखेको होइन, त्यहीँ बुद्ध चोकमा पनि, बुद्ध चोक हो, त्यहीँ बुद्ध चोकमा पनि म त्यहाँ छैन, यो फरक छ क्या, फरक यो संसारै फरक हो।
हो।
यो अहिले माटो भनेको त संसारै फरक हो, नयाँ उब्जिएको क्या। म चाहिँ के हो भने, म अलि खेलकुद स्पोर्ट्स यो हाइकिङमा त ध्यान
मलाई त एउटा कुरो के लाग्यो भने नि, यो मान्छे अब यो म त नेपाल पार्टीमा लागेको मान्छे, पहिला नेपाली काङ्ग्रेसमा लागेको मान्छे, यो मान्छे अब फेरि बिक्री भयो कि व्यापार गर्दै थियो, अब सक्यो यो मान्छे, अब फेरि अब यसले दोकान बेच्छ अब कुन दिन
भन्ने लाग्थ्यो।
लाग्थ्यो मलाई दिमागमा क्या, तर मान्छे ठिक रहेछ भन्ने बुझेँ
म
सही मार्ग पक्रेछ भने।
हो होइन, होइन, त्यो अहिले त्यो सही मान्छेले के सोचेछ भने होइन, उसले भनेको अझ धेरैले त भन्थ्यो त्यो व्यापारी हो, व्यापारमा चाहिँ के गर्नु लागेको भन्थ्यो अरे।
उहाँलाई लागेको कुरा उहाँले भन्दै हुनुहुन्छ।
तर म त होइन, म त त्यो भोट जुन बेलासम्म चुनाव हुँदाखेरि त्यतिसम्म मैले मन पराउँदैन थिएँ क्या।
होइन,
14 7-8 हजारले एमाले र काङ्ग्रेस उसमा जितेको त हो नि उनले, म त एमाले जित्छ है भनेको, ठ्याक्कै जित्यो। त्यतिखेर उहाँ बोल्दाखेरि अहिले पनि त्यस जस्तो भाषण त्यस्तै बोल्थ्यो क्या पहिला पनि। म त एमाले हर्क साम्पाङको कुरा गरेको, अनि मन पर्दैन थियो।
हर्क साम्पाङको कुरा गर्दै हुनुहुन्छ।
जब म पकुवा गएँ क्या, पकुवामा अब म चाहिँ हाइकिङ साइकिङ साइकल सबै कुदाउँछु नि, तिमीले हेर्नु।
यसो त्यो हाइकिङ साइकिङ गरेर गएको जस्तो गर्नुभयो तपाईँ त्यहाँ, त्यो श्रम भइरहेको
त्यहाँ चाहिँ गएँ साइकल लिएर, श्रम भइरहेको थियो, तिमीले को कोले सोधेको छैन, त्यहाँ गएँ, भैरव को कोले सोधिरहेको थियो, गएँ, आज गएँ, भोलि गएँ, पर्सि गएँ। उसँग त के के डाइरेक्ट के लुक्नु, किन लुक्नु, के मतलब र गएँ।
लुकी लुकी।
अनि तिमीहरूले कसले सोध्यो क्या, अनि के हो तपाईँ चाहिँ अरू यस्तो छ भने चाहिँ यो मेयर, हाम्रो मेयर जस्तो काम गर्दा त हामी किन नआउनु भनेको। अब मेयर मान्छेले पहिला गर्थ्यो त, कसले सुन्थ्यो, ट्याक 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 कस्तो हुन्थ्यो होइन, ट्याक्कै गाडीमा ठ्याक्कै उत्रेर त्यस्तो। त्यहाँदेखि त्यो जुन गरेदेखि मैले गरेको गरेँ गरेँ, तर मैले चाहिँ पार्टीमा लाग्छु भनेर गएको चाहिँ होइन।
होइन,
तर जाँदै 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 गर्दाखेरि गइयो, तर भिजेछ क्या, पुरै गइरहेछ। तर साथीभाइ धेरैले चाहिँ यो एक दुई दिन गर्छ होला भनेको थियो, तर म चाहिँ यस्तो गहिरो गएँ कि त्यो कहिले फर्क्यो
तपाईँले एक दिन मुख फोर्नु भएको छ कहाँ भन्दाखेरि माथि बान्याटारमा हर्क साम्पाङलाई सबैभन्दा धेरै गाली गर्ने, उसले बोलेको कुरा मन नपर्ने मान्छे म भनेर भन्नुभएको छ त्यहाँनिर।
हो। तर त्यही बोली त्यही हो क्या, बोली
तर त्यही बोलीले आज तपाईँले यति दह्रो चुम्बकले जस्तो पक्रियो तान्यो होइन?
पक्रियो पक्रियो पक्रियो, त्यही बोली होइन। मैले अरू सबैलाई भन्छु क्या, सबै साथीभाइ मान्छे फेरिन्छ है, मान्छे चेन्ज हुन्छ, यो नाटक गऱ्यो भन्ने हुन्छ नि त। अरू यतिखेर त बिक्री भइसक्थ्यो नि, यति संसदमा अहिले उसले जे भने त्यस पाउँछ नि त, अहिले पाएको छैन, गरिरहेको छ त ऊ विपक्षमा बसेर, तर चेन्ज भएन। त्यही बोली अहिले पनि त्यही बोली छ। भनेपछि त्यो मान्छे चाहिँ पर टाढो हेर्ने रहेछ क्या, के भन्छ त्यसलाई,
दूरदर्शी
दूरदर्शी।
दूरदर्शी हो त्यहाँदेखि दूरदर्शी।
दूरदर्शी।
तर म चाहिँ फेरि म चाहिँ कस्तो छु भने एक होरो लागेपछि मलाई पनि, म पनि एक छु क्या, कसले के भन्दै गर्दा सब बात अब यही घरमै मन घरबाटदेखि घरमै मसँग मन पराउँदैन थियो, किन गएको होला भन्थ्यो।
एकोहोरै मान्छे हो।
म हाइकिङमा डुल्नु गएको भए चाहिँ चेन्ज गर्दै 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 चेन्ज गर्दै गर्दै
ओ जस्तो यहाँ ललित दाजु नि, उहाँ अहिले श्रम संस्कृतिको चाहिँ नि त्यो उसमा चाहिँ यति बेला हुनुहुन्छ। तपाईँलाई कति
त्यो अफ गर्यो।
बेलादेखि चाहिँ कुन्दन श्रेष्ठ पनि हर्क साम्पाङको त्यो विचारमा लाग्न थालेछ भनेर देख्नुभयो, थाहा पाउनुभयो दाजु? सामाजिक सञ्जाल त ओपन थियो होइन,
कस्तो लाग्ने?
होइन, म त होइन, म चाहिँ तपाईँको यहाँ नेपालमा थिइनँ, म हङकङमा थिएँ।
कति बेला थाहा पाउनु त्यो अलिकति त्यो थोरै मात्रै सुनाइदिनु त। त्यो विदेशबाट पनि देखिन्छ नि त त्यो सामाजिक सञ्जालमा।
हङकङबाट तपाईँको यो मान्छे जब डाँडामा त्यो पानी बोक्दाखेरि, पाइप बोक्दाखेरि, अन्त हाम्रो एउटा तामाङ केटा के नाम अरे त्यो पूर्वमा म झापामा उठेको थिएँ नि, के नाम अरे झापामा उठ्ने हो, मेयरमा उठ्ने के अरे
ए त्यो भाइ के भयो? ए त्यो समीर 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 दा।
समीर तामाङ।
समीरसँग उसको तपाईँको त्यहाँनिर चाहिँ जाँदाखेरि चाहिँ उसले कुरा राख्यो त्यहाँनिर होइन। अन्त यो मान्छे त खट्नु सकेको त मजाले, त्यहाँदेखि म छक्कै परेँ मान्छे देखेर अचम्म लाग्यो, यत्रो मान्छे हिँड्नु पनि सकेको।
त्यहाँदेखि
हुनु त पहिला त्यो बाटो त्यो उहाँहरूकै एरिया हो त्यो, फेरि त्यो वार्ड नम्बर 18 र 17कै एरिया हो त्यो।
एरिया।
तर पक्वासम्म पक्वा खोला पनि जान्थ्यो, त्यति टाढो कहाँ जान्थ्यो त,
अनि त्यति टाढो त्यो मतलब त्यहाँबाट त्यहाँ जानु पनि कुन टाढो भएन नि,
त्यति
टाढो नि।
त्यहाँको
बेला दाजु अलिक छक्क जस्तो लागेन तपाईँलाई? मतलब भनेको अचम्म जस्तो, अचम्म हिजोको त्यस्तो मान्छे
छक्कै पऱ्यो, छक्कै पऱ्यो, छक्कै पऱ्यो, छक्कै पऱ्यो। त्यो उहाँसँग चाहिँ अब माथि जाँदाखेरि बिचरा त्यो भाइले चाहिँ उहाँलाई 3 दिन 2 दिनसम्म एक रात एक दुई रात त्यहीँ बस्यो होइन।
ए
उहाँ
साल्पा सिलुचुङ।
सालपछि त्यो त टाढो नि, अब त्यो त खत्तम, त्यो त
त्यहीँ बस्यो भनेर
त्यो हिजो अस्तिको कुरा दाजु, त्योभन्दा अगाडि देख्नु भएको थियो कि थिएन?
त्यहाँबाट त्योभन्दा अगाडि त देखेँ, कहाँ कहाँ देखेको थिएँ यो कोकातिर देखेको
कोकाको त्यो त टाढो पऱ्यो।
साल्पा सिलुचुङमा त एक रात उहाँ चाहिँ नि जङ्गलमै बास बसेको त्यो क्षण छ।
जङ्गलमै। हिँड्नु नसकेर त्यहाँबाट चाहिँ ऊ भाइले साथ दिएको अर्कोमा।
हाई लागेर चाहिँ नि उहाँ बिचरा
त्यो चाहिँ खतरै हो।
त्यो चाहिँ खतरा थियो।
खत्रै हो। उहाँको त जिन्दगीमा यति हुन्छ होइन, उहाँका छोरा नातिहरूले चाहिँ पनातहरूले चाहिँ नि यति धेरै सम्झना लायकका मोमेन्ट्सहरू हुन्छ नि, त्यो सिचुएसनहरू पार गरेर आइसक्नुभयो। तर यो छोटो समयमा पार गर्नुभएको छ है उहाँले। फेरि यो सम्झिँदा कस्तो लाग्छ दाजु, यो अहिले ठ्याक्कै यो कुरा आइगयो कुरामा कुरा,
होइन अब यस्तो नि, अब यो
यो यस्तो खालको अवसरहरू आउला अथवा यो खालको घटनाक्रमहरू होला भन्ने लागेको थियो कि थिएन जिन्दगीमा?
त्यो मेमोरी, यो चाहिँ मेमोरी चाहिँ भयो यो त।
कसरी दुःख, यस्तो दुःख कसरी कसरी थाहा हुन्छ, हुँदैन यो जिन्दगीमा होइन कहिले पनि यस्तो मलाई। तर सबै अवसर जब होइन यो कुरो भयो, जब मलाई कतिखेर चाहिँ मलाई फिल भयो भने जब हर्क साम्पाङ आफै मेरो विषयमा कुरा गर्यो नि त्यतिखेर चाहिँ मलाई फिल भयो। उहाँबाट चाहिँ सिक्नुपर्छ। उहाँ 10-15 मिनट त मेरै मात्रै कुरा गर्यो नि त, यता पनि हातमा यता फेरि गएर शेर्पा सुनि यो उसमा सुम्ने बारेमा चिने डाँडामा कुरा भयो नि, त्यतिखेर चाहिँ मलाई ओहो मैले चाहिँ केही यस्तो गरेँ। त्यतिखेर फिल्डमा म त्यति वास्ता भएको थिएन, अब लड्यो यस्तै त हो भन्ने हुन्थ्यो। अब तर जुन बेला उहाँले चाहिँ गर्नुभयो नि त, जुन बेला फिल्डको कुरा गरेपछि चाहिँ अनि मलाई चाहिँ यसो गरेछु दुःखै भएको रहेछ सम्झ्यो क्या, ठुलै काम गरे जस्तो लाग्यो।
कुरा गरेर साध्य छैन, कुरा कति छ होइन।
छैन।
यहाँ दाजु पनि हतारमा हुनुहुन्छ होइन।
होइन केही छैन,
पछिल्लो समय
तर एउटा कुरा
दार्चुलामा पुगेर पुल पनि निर्माण गरेर आउनुभयो।
एउटा फेरि दार्चुलाको तपाईँलाई कस्तो, तिमीलाई कस्तो लाग्यो दार्चुलाको?
यो त धेरै बेटर भयो, एकदम राम्रो छ।
एकदमै।
त्यहाँ
अब दार्चुला
त्यो त मैले के भने त्यो भन्ने
गएर चाहिँ काम गर्न सजिलो थिएन, खर्चको हिसाबले त्यहाँ निकै नै हुने ठाउँ पनि थियो होइन। श्रमदाताहरू त्यत्तिकै त्यहाँ पुग्न सक्ने अवस्था थिएन, खर्च व्यापक हुन्थ्यो त्यहाँनिर। कसरी हेर्नुहुन्छ दाजु त्यो?
त्यो त बेटर, एकदम राम्रो लाग्यो त्यो त मलाई, धेरै राम्रो लाग्यो त्यो त, भन्ने बाटो छैन त्यसको। अब त्यसो तपाईँको कति भन्ने त्यो भनेर साथी छैन।
साध्य छैन यस्तो के,
साध्यै छ। दूर दराज पनि कस्तो रहेछ भने दाजु, त्यो चाहिँ विकटको पनि महाविकट क्या तपाईँको, चुच्चे नक्सा नजिकै
त्यो देखेँ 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 सबै देखेँ।
यिनीहरू त्यहाँ गएर बसेको होइन।
त्यो ड्रोनबाट खिचेको पनि सबै देखेँ मैले होइन, सबै धेरै त्यहाँनिर।
अब
अन्त के भन्नु, व्याख्यै छैन त्यो भनेर।
यहाँ सुन्नु न, म एउटा यो कुरा यिनीहरू त्यो म पनि पहिला अहिले त्यही कुरा भन्नु लाग्यो, यिनीहरू यहाँबाट गयो।
देख्दै छैन।
अब मान्छेले हरेक हुन्छ नि त, हरेक गर्छ, हरेक कुरा गर्छ। उसले बोलेको कुरा कतिखेर बोलेको त्यहाँ जुन बेला त्यो यसमा नानी एउटा नानी झुन्डिँदाखेरि ऊ चुनावमा उठ्दै थियो होइन,
हो, प्रचार प्रसारमा थियो।
प्रचार प्रसारमा जाँदाखेरि ठ्याक्कै त्यो देखेर उसको मन रोएर म आउँछु बनाउँछु भनेको कुरा। त्यस्तो धुर्त क्या एकदम भित्र के भन्नु त्यसलाई मलाई भन्नु आएन। त्यस्तो मान्छेले फेरि गएर उहाँ बनाउनु जाँदा त्यही पनि मान्छेले त्यो के अरे त्यो के जाति क्युआरटी के अरे भनेर भयो कि कस्तो मान्छेहरू भन्छु क्या, हाम्रै साथीभाइहरू नि बोल्ने क्या, कस्तो होला त्यो है।
क्युआर
त्यही त।
अब फेरि आफ्नो पैसा पनि होइन, उसले भनेको भरमा, उसको आँटको भरमा उसलाई विश्वास गरेर जस्तो तिमीहरूले कति पठायो, उताबाट कति पठायो, त्यो बनाएको चिजलाई पनि बनायो भन्दैन क्या। अनि यस्तो यो त मतलब आज फेरि मैले आज एउटा फेरि त्यो पशुपतिनाथमा मैले डुलाउँदा निकै त्यहाँ एउटा उसले भगवान् भनेको आज पनि फेरि आयो क्या। त्यहाँ एउटा हाम्रो बजैले कुरा भगवान् आजभन्दा धेरै 2-3 वर्ष अगाडि पशुपतिनाथमा लगेको थिएँ क्या मैले, म छोरा भएर गएको थिएँ। एउटा बजै आएर भित्रपट्टि भित्र पशुपतिनाथको भित्रै गएर ज्याममा अँगालो हालेको
हर्क साम्पाङलाई।
है।
हर्क साम्पाङलाई। जिउँदो भगवान् हो उहाँ त, यो पशुपतिनाथ भनेको अन्धो, केही देख्दैन।
त्यसो दार्चुलामा नि भगवान भने भगवान भएर आउनुभयो आज भन्नुभयो।
अनि हो भगवान् त्यही त अहिले त्यहाँ भनेको चिज। अनि मैले पनि देखेँ क्या, मलाई पनि त्यो दार्शनिक मलाई पनि कस्तो लाग्थ्यो क्या त्यो। अनि मैले देखेँ त्यहाँनिर, मैले के भने यहाँ चाहिँ नगर्नुहोस् तपाईँले, बाहिर आउनुहोस्, बाहिर आएर अँगालो हालेर भगवान्लाई भेटेँ, यहाँदेखि मलाई आनन्द कहीँ पनि छैन भनेर आजको फेसबुकमा छ। त्यस्तै जहाँ पनि उसलाई भगवान् भन्छ क्या। अब हाम्रो साथीहरू चाहिँ किन के भएको, गरेको छ नि काम, गरेकोलाई गऱ्यो भन्नुपर्छ नि त, हो कि होइन भन्नु त? अब तिमी र म धरान कस्तो देखेको भने, धरान कस्तो ठाउँ हो यो, कस्तो ठाउँ हो,
धरानको पहिला मैले भनेँ नि अघि नै, धरानको पहिला कन्डिसन कस्तो थियो, अहिले कस्तो छ?
ठ्याक्कै उल्टा गयो, उल्टा भयो। अहिले
तर यो स्वीकार्न मान्दैन नि त मान्छेहरूले।
होइन यो राजनीति भनेको यस्तो रहेछ क्या। मैले चाहिँ राजनीति भन्ने कुरा चाहिँ मरे त्यो मर्ने बेला पनि होइन भन्छ जस्तो क्या, यो ठिक छैन भन्छ।
है
अनि अहिले तिम्रो मैले भने नि अहिले टेम्पू, यो टेम्पू लगभग लगभग 3-4 हजारै छ, 4-5 हजार। तिनीहरूको आय स्रोत यो सर्टकटमा भनिदिइहाल्नु पऱ्यो।
हो हो,
तिनीहरूको आय स्रोत एउटा टेम्पो ड्राइभरको 3,000 4,000 छ। एउटा छोरी चेलीले सिटी कुदाउँछ नि 1000-1500 छ। उनीहरूको आय स्रोत बढेको छ।
बढेको छ।
तर हाम्रो साथीभाइहरू के भयो धरान भन्छ है। अब म त राजनीति जान्ने पनि होइन, फेरि मलाई चाहिँ संजोगले अब राजनीति गर्दिनँ भने केन्द्रीय सदस्य कति पाउनलाई कति दुःख गर्नुपर्छ, मैले पाएको छु, म खुसी छु।
हजुर।
अनि
त्यो राम्रो तपाईँको एउटा राम्रो उयो भएको हुनाले त।
होइन अब त्यो ठिक छ गरेको मलाई त्यो
भनेपछि तपाईँको भनाइ चाहिँ हर्क साम्पाङ आइसकेपछि मान्छेले आफ्नो आफ्नो ठाउँमा जीविकोपार्जन गर्ने एउटा ठाउँहरू बनेको छ।
यहाँको कुनै बढेको छ। होइन यो मैले तिमीलाई यो
एउटा माथि श्रम संस्कृति पार्क मात्रै बनेन, त्यहाँनिर दुनियाँ मान्छेहरूले चाहिँ गरी खाने एउटा वातावरण बन्यो भन्ने खालको कुरा तपाईँ।
बाटो भयो। फेरि यो तिमीलाई मात्रै भने यो साथी चाहिँ आएको हुनाले, ऊ हङकङबाट आएको हुनाले हङकङको कुरा हामी गर्नुलाई मैले गरेको यो भन्नु त पऱ्यो नि त।
हजुर हजुर, पऱ्यो पऱ्यो पऱ्यो।
कति छ भने धरानको कति उपलब्धि बढेको छ। त्यो बेलामा ब्रिटिस लाउरेको, ए त्यतिखेर लाउरे थियो होइन, त्यो लाउरेको कमाइले हामी सबैजना खान्थ्यौँ नि त।
खान्थ्यौँ।
त्यतिखेर लाउरेकै कमाइ भन्नुपर्छ है, भुपुको हो लाउरे भुपु। अहिले पनि अब भुपुले गरेको गर्नु, अहिले पनि भुपुले गरेको है। फेरि
धरान त भुपुकै हो, भुपुले गरे हो।
भुपुलाई भुल्नु हुँदैन, भुपुलाई कहिले पनि भुल्नु हुँदैन। भुपुले जब भुपु नथिएन भने हामी थिएनौँ। अहिले पनि त्यही भुपुले गरिरहेको, अहिले पनि भुपु नै छ। अनि अहिले उलट पलट भएको छ सब, तै पनि मान्छेले के भन्छ, के गर्यो धरानलाई भन्छ क्या। अनि अब उता हङकङबाट आएको होइन, हङकङबाट आएको छ। म पनि छक्क परेँ क्या, उसले चाहिँ प्रायः हङकङ बस्ने प्रायः सबैले चाहिँ मन, तर धेरैले धरानको लोकल मान्छेले चाहिँ मन पराउँदैन क्या, किन मन पराउँदैन भन्छु क्या।
हङकङमा चाहिँ भुपु हाम्रो त्यहाँ एउटा छ, गोर्खा कमिटी भन्ने एउटा छ त्यहाँनिर संस्था छ। हामी चाहिँ भान्सा पार्टी पऱ्यौँ।
ए
भान्जै हो त हामी।
अन्त हामी भान्सा पार्टी पऱ्यौँ, हामी चाहिँ म मेम्बर छु यहाँनिर।
ए
अन्त अरू तपाईँको हाम्रो साथीभाइहरू छन्, लाउरेहरू छन्, उनीहरूको एउटा कमिटी हाम्रो त्यहाँ छ, त्यहाँ हाम्रो कुरा भइरहन्छ, गफ भइरहन्छ, कुरा भइरहन्छ कि। अनि त्यो हर्क साम्पाङ आउने भन्ने कुरा भएको थियो हङकङमा एकपल्ट होइन।
हो हो,
त्यतिखेर सबै त्यहाँनिर एउटा हामी वान एक्साइटेड भएको थियो हामी जाने, अब चाहिँ आउनुहुन्छ बसेर एकपल्ट वार्ता गर्ने कुरा गर्ने भनेर त्यतिखेर त्यो क्यान्सल भयो,
त्यो क्यान्सल भयो नि त होइन दाजु?
क्याम्पिङ भयो क्या होइन, त्यो संजोग बस क्यान्सल भएकै राम्रो भयो।
संजोग क्यान्सल भयो त्यो होइन नि।
त्यति
त्यो सबै कुरा हामीलाई थाहा छ, त्यो पछि हाम्रो त्यो कुरा हुन सकेन।
अनि कुरा नगर्नु।
अनि त्यो पछि कुरा होला त्यो चाहिँ अहिले यो अहिले
बेला चाहिँ नि
तिमी जान्थ्यौ, उसको नाम थियो क्या।
मेरो नाम थियो होइन
त्यो सबै त्यो कसरी क्यान्सल भयो, कसरी हुनु सक्यो, कसरी त्यो त अब अनि भुपु आर्मी साथीहरूलाई पनि थाहा छ उनीहरूलाई।
तर एउटा के हो भने भगवान्ले भगवान् छैन भन्नुपर्छ कि भगवान्ले नपुगेको राम्रो हो क्या मलाई नि।
त्यो त्यतिखेर नपुगेर राम्रो भयो,
हो।
अनि कहाँ राम्रो हुन्थ्यो त।
बेटर भयो।
भनेपछि यो खुलासा हुँदैछ कि हर्क साम्पाङ मान्यज्यू त्यति बेला त मेयर हुनुहुन्थ्यो होइन, अहिले मान्यज्यू हुनुहुन्छ, त्यति बेला नगएकै बेस थियो, वर्करमा थियो होइन त, टिकट पनि के अरे प्लेन टिकट पनि
न एकदम नआएको थुप्रै त्यो त्यहाँ थुप्रै चिज। अब यो हङकङ भन्ने चिज फेरि अब मैले भन्नु नआउने, हङकङ यहाँभन्दा धेरै राजनीति हुन्छ अरे क्या हङकङ, हो कि नहुन्छ भनिदेऊ तिमी, म त भन्दिनँ।
बढी।
सिभिल छ नि त त्यहाँ बढी।
त्यो पछि अर्को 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 स्टेप गराउनु, त्यो लामो लाग्छ टाइम लाग्छ।
अब अब
ल के अब छोटो छोटो कुरा गर्नुपर्छ, अब
यति भन्नु।
तिमी कति दिन बस्छौ?
मिठो मिठो कुरा सम्झिनु न दाजु यार, त्यति बेला विगतको।
तिमी कति दिन बस्छौ? कति दिन बस्छौ?
म दसैँ तिहारसम्म बस्छु होला।
ए ल, एक दिन चाहिँ हामी दाजुभाइ चाहिँ के अरे फेरि त्यहाँ श्रम संस्कृति पार्क जानुपर्छ ल।
बस्नु न, बस्नु न,
म अब आउन, म खाली हुन्छु, दिउँसो जाउँला, उनीहरू बोलाउँला, मजाले गफसफ गर्दै।
ल ल।
अब त्यहाँ चाहिँ म के भन्नु लान्छु भने त्यो मेरो हाम्रो दुःख त्यो सबै मैले हातले काम गरेको
ओहो।
म गएँ अस्ति एक्लै।
त्यो भन्नु देखाउनु मन लाग्छ क्या।
हो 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 हो।
अहिले पत्याउँछ कसैले? हामीले हातले गरेको, म तिमीलाई सबै देखाउँछु, सबै मैले आफैले गरेको
गरेको काम। हो यस हो त।
त्यो मुकुल, म, माथि हाम्रो महेश, कृष्ण प्रसाद, हामी एउटा ग्रुप 8 7 8 जना त्यो गएर यसो घुमेर एकपल्ट आयौँ कि
हो। यसो गर न, यहाँ सुन,
हो।
आयो, घुमेर आयो।
के गरौँ भने नि, अब मुकुलले पनि सुन्छ, यहीँ सुनिरहेको होस्। मुकुल, तिमी, म, जति हाम्रो पुरानो साथी छ नि, हामी जाउँ।
हुन्छ।
रमाइलो हुन्छ नि त त्यो उहिलेको त्यो बालपनको एउटा भाइब्स पनि आओस् न।
केही छैन, होइन होइन, हाम्रो रिलेसन त फेरि सबै सब बडा राम्रै छ नि मेरो त।
राम्रो छ सबै।
पार्टी जे भए पनि अब हाम्रो भएन, तिलक भाइ त राम्रै छ, मनोज भाइको राम्रै छ, जोसँग राम्रै छ नि त।
राम्रै छ।
मलाई मन परेर पो गएको त, साथीभाइ त छोड्दिनँ नि म।
छोड छोड।
त्यसले गर्दा एक दिन जाउँ होइन, ठिक छ। अनि ऊ अचम्म भेट भयो क्या, सब केही छैन, अझै बोली चाहिँ राम्रो भयो उसको।
अब मैले ठ्याक्कै ललित दाजु, हाम्रो कुन्दन दाईको त्यति बेला साथी हुँदाखेरि साह्रै मन नपर्ने यो चाहिँ काम चाहिँ उहाँले नगरेको भए हुन्थ्यो अथवा यो कुरा नबोलेको भए हुन्थ्यो भन्ने त्यस्तो सम्झना छ कि छैन ठ्याक्कै भनिदिनु ल आज, उहाँलाई पनि रियलाइज
के
होइन, मलाई थाहा छैन।
हुन्छ यो
मलाई त्यो विषयमा उसले नचाहिने कुरा बोलेको छैन कहीँ पनि।
है।
छैन छैन।
होइन, उसको
उसले त्यस्तो किसिमको लाइनमा हिँडेको पनि छैन। त्यो लाइन हिँड्ने मान्छे ऊ व्यापारी भइसक्यो अहिले।
व्यापारी
अब पोलिटिसियनमा उसले भने नेपाली भनिहाल्यो होइन। अब त्यो 17-18को खडा नै एमालेको खडा हो त्यहाँ।
दाजुलाई
अरे
कुन्दन दाजुलाई चाहिँ उहाँ हाम्रो ललित दाजु त्यस्तो हुन्छ नि, त्यो ब्याड ह्याबिटहरू हुन्छ नि मान्छे कतिपयको,
होइन, यस्तो हो, अब हामीले 9-10 को गर्दाखेरि उमेर पुगिसकेको थियो, अब मिल्थ्यो नि, हामी गफसफ कुरा सबै मिल्थ्यौँ।
त्यतिखेर भेट
अब केटौली केटौली
अब त्यतिखेर हाम्रो बाङबुङ हुन्थ्यो, आफ्नो हुन्थ्यो।
बाङबुङ हुन्थ्यो, आफ्नो ठाउँमा हुन्थ्यो। बाङबुङ ऊ बाङबुङ भयो भने ऊ उसको एरिया उता थियो, एरिया एरिया हुन्थ्यो क्या।
त्यो दन्तेको त अर्कै छ, फेरि लामो छ।
एरिया एरिया थियो,
उसले चाहिँ त्यो खोजेको, हाम्रो एरिया तल हुन्थ्यो, तर हुँदैन थियो हाम्रो यो।
नमिठो तितो त्यस्तो
तपाईँले यो कहानी खोज्यो भने धेरै लामो हुन्छ। रत्नधर भोटेको फाइटिङ भएको थियो।
उसले
त्यो कहानी सोध्नु त अझ लामो छ अझै।
त्यही खोज्यो,
लामो हुन्छ।
त्यो अझ 1 घन्टा लाग्छ मलाई।
अझै एक घन्टा उसले भन्छ। अनि तर त्यो जति नै हामी भयो भने हाम्रो टिम चाहिँ खै के भएर त्यो अर्को ग्रुपसँग भएको, तर हामीले त्यो
त्यो के चन्द्रशेखर राई पनि छ नि त्यहीँनिर अहिले बिचरा छ छैन, त्यो मान्छेलाई भेट्न जानु पऱ्यो यार।
चन्द्रशेखर छ अहिले, छ चन्द्रशेखर, त्यसलाई पनि ल्याउनु होइन, त्यो पनि बोलाउन गर्दै हिँड्छ।
बोलाउँछ, हुन्छ।
यसले तिमीले बोलाउँ कि भेटाउँ कि एकजना कुरा भेटाउँ, उयो भाइलाई बोलाएर गफ गरौँ, मजा आउँछ।
म जान्छु भेट्न।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला कुन्दन दाजु र ललित दाजु चाहिँ बालपनको साथी सँगी हुनुहुन्छ। आज 15 वर्ष भनौँ न, अब त्यति
बालपन होइन, उमेर मस्त हुँदैको।
क्लास 9 10 देखि।
बेला त उस्तै उस्तै त हो तपाईँको होइन। 15 वर्ष पछाडि चाहिँ आज कुन्दन दाईसँग भेट भएको छ। बिचमा थोरै थोरै कुरा लिक पनि हुनु खोज्छ, तर समय निकै लामो भएको हुनाले गर्दाखेरि ती सबै कुराहरू आउन सकेन, मोटामोटी मात्रै आएको छ। कमेन्ट गर्नु होला होइन। अन्तमा कुन्दन दाजु के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ के ठिक छ, ठिक छ, केही छैन।
कुरा धेरै छ यहाँ, आजै मात्रै नसकिने भयो क्या, यो भिडियो निकै लामो हुने भयो।
म चाहिँ यो ललितलाई भेट्दाखेरि अलिअलि अलिअलि कसो गरेर बोलेको, अहिले त पुरा क्लियर निस्क्यो, झन् चङ्गो राम्रो पो भयो, मजाले बोल्ने भएछ,
म
क्लियर ह्यान्डसम पनि भएछ साथी, चिल्लो राम्रो होइन।
अँ अँ
अब आफ्नो आफ्नो हुन्छ नि त, अब कोही त के यसो पर्छ, चाउरी पर्छ, कोही बुढो हुन्छ, कोही के हुन्छ नि त। तर मान्छे चाहिँ एकदमै जस्तो छ त्यस्तै छ, त्योभन्दा पनि अहिले चाहिँ राम्रो भयो जस्तो लाग्यो मलाई।
त्यस्तै छ। दाजुलाई चाहिँ कस्तो लाग्यो अन्तिममा के भन्नुहुन्छ कुन्दन दाईले हेर्दै?
अब मलाई चाहिँ अरूभन्दा पनि कुन्दनसँग भेट भएँ। आगामी अर्कोपल्ट वर्ष आउँदा पनि भेट होस् यसरी नै। यसरी
भेट होस्,
अब
नै हाम्रो एउटा
भेट त भइहाल्छ नि, भेट त गरिहाल्नुपर्छ नि।
होइन
हरसहिती एउटा साथीहरूको एउटा हुन्छ नि, एउटा अनुकूल भएर जाओस्।
होइन, अब त उसँग अब हङकङ गएपछि हामी फोनमा कुरा भइबस्छ, किनभने
प्रेम भएर चाहिँ
बिचमा बिर्सा बिर्सु त भएको थिएन नि त्यस्तो।
हुँदैन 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 हुँदैन
होइन यस्तो क्या, यो के खालको साथी क्या, हामी अब धेरै पनि होइन, नजिक पनि मिली बोलिराख्नु पर्ने, हिँड्दा कहीँ भेटेर गफ गरिराख्नु पर्ने त्यस्तो हो क्या। अनि के त्यस्तो यता र उता हुने पनि केही नै छैन।
ए
छैन छैन।
तर हङकङ गएर
त्यो एकदमै मिल्ने हितैषी चाहिँ होइन रहेछ। यसो साथीभाइ तपाईँ हामी जस्तै
अब वल्लो छेउ पल्लो कहाँ रत्न चोक कहाँ यता होइन,
त्यसै भन्दा पनि एक किसिमको त्यो इन्टरनल कुरा चाहिँ गफ गर्ने हाम्रो कुरा हुन्थ्यो होइन।
ए त्यसो भए त अब साथी
हितैषी नै हो नि त्यो, हितैषी नै हो, अरू
त्यसरी भन्छ त्यसलाई, मिल्छ हामीलाई चाहिँ। अनि हाम्रो त हँसाइ, हाम्रो त एउटा तपाईँले हेर्नुहोस् न, हाम्रो हँसाइ गफ गराइमा थाहा
हो।
अब फरक परिहाल्छ नि।
भइहाल्छ नि, यसलाई हितैषी भन्छ कि यसलाई परको भन्छ, पर गफ छ अर्कै
देखेको कुरा आयो नि।
तपाईँहरूको अघि त्यो बाहिरपट्टि गफ गरेको हेर्दाखेरि त तपाईँहरू त हितैषी हो नि
हुन्छ।
होइन, म त तिमीले खासमा त्यो
होइन? त्यति बेलाको कुरो टक्क टक्क गरिराख्नु भएको थियो।
उहाँ पनि 32 साल एसएलसी हो, म पनि 32 साल एसएलसी।
एसएलसी
अनि म त यसो म निकेतन हो त्यो
सदन हो त डिपार्टमेन्ट सदन पढेको, निकेतन पढेको, म
तपाईँ
उयो थियो नि हामी
पब्लिक पढेको, त्यहीँ ऊ पनि फिल्म, ऊ पनि भागेर त्यहाँ गणेश
पब्लिक पढ्नुभयो है?
त्यही
आर्यमा फिल्म हेर्न जान्थ्यो, हामी पनि भागेर शिव टाकी फिल्ममा जान्थ्यौँ। त्यति पनि डिफरेन्स होइन,
एउटै हो, त्यति हो,
अरू मात्रै डिफरेन्स।
उहाँ चाहिँ निकेतनदेखि
अरू के
उसले पनि 15 पैसामा फिल्म हेर्थ्यो, मैले पनि 15 पैसामा फिल्म हेर्थेँ।
भागेर आएर
15 पैसामा
त्यो पालामा
होइन।
त्यस्तो है।
होइन, त्यो बेलामा।
त्यो सकेर पछि पछि पनि भेट भयो हामीले, एसएलसी दिएर पनि निकै लामोसम्म गफसफ हुन्छ।
गफ धेरै लामो छ। ल दर्शक पनि भर्खरै मात्र एउटा सानो कुरो खुलिसकेको छ होइन। उहाँ चाहिँ पब्लिकदेखि आउनुहुन्थ्यो, यता हाम्रो कुन्दन दाजु चाहिँ
निकेतन
निकेतन
निकेतनबाट, तर शिव सिनेमामा फिल्म हेर्नको लागि चाहिँ फेरि एकै ठाउँ भेट हुन्थ्यो साथीहरू।
भेट
हेर्नुहोस् है, लुकी लुकी
गणेश टाकिज
शिव
भागी भागी स्कुल बङ्क गरेर चाहिँ फिल्म हेर्ने जोडी आज हामीले भेटेका छौँ होइन। यो ऐतिहासिक हो,
शनिबार भेट हुन्थ्यो होला हौ, शनिबार होला,
शनिबार छुट्टीको
यो
शनिबार
शनिबार।
ऐतिहासिक हो साथीहरू।
शनिबार।
यस्तो जोडी मैले सायद मेरो एकै फ्रेममा चाहिँ ल्याउन सक्दिनँ साथीहरू।
यो तिम्रो पत्रकारले भेटेको फर्स्ट टाइम हो यो कुनै कुरा, तिम्रो
फर्स्ट टाइम हो।
पहिलोपल्ट
पहिलोपल्ट यो राम्रो कहानी। फेरि म त्यही ऊ पनि त्यही त, उसले पनि यसरी मन पराउँछ भनेर मलाई अलिअलि थाहा थियो होइन। अब अभियान हर्क
यो अभियान, यो हर्क साम्पाङको भिजन, यो विचारहरू, कामहरू
कामहरू अब अहिले चाहिँ उसले पुरै मन पराउँछ भन्ने थाहा भयो होइन। अनि खासमा त्यहाँ त हामी भेटेर गफ मात्रै गर्थ्यौँ, म चाहिँ उसले फोटो अस्ति नै याद गरेको थिएँ क्या मैले, उसले चाहिँ याद गरेको थिएन। मैले चाहिँ यसो हेर्छु केटाहरू त ललिता आएछ, फोटो खिच्दैछ जाने भन्छु, कहाँ छ होला भनेर सोध्दै थिएँ क्या, कृष्णलाई सोध्नु आँटेको थिएँ मैले, ठ्याक्कै तिमी आयो
अहिले त फेसबुक छ, फेरि मान्छेको अपडेट होइन।
अपडेट भयो।
नयाँ मान्छे।
पहिला चाहिँ फेरि खबर दिनु पर्थ्यो, गाउँलेलाई सोध्नु पर्थ्यो,
अब यो तिम्रो चाहिँ हेरेपछि अब कतिले हेर्छ, यताको टिमले हेर्छ, उताको टिमले हेर्छ हेर्दैन, अब झन् धेरै अनि झन् निकै व्यापक खतरा हुन्छ, हेर न अब।
अब निकै व्यापक हुने भयो अझ। हस्, धेरै धेरै धन्यवाद।
हस्।
यो कुरा निकै नै लामिन्छ। यति बेला हामी कुन्दन श्रेष्ठ अग्रज दाजुको घरमा आएर यो भिडियो, छोटो भिडियो कैद गर्ने मौका मिलेको छ। सबैले जय होस्, सबैको जय होस् है त।
नमस्ते नमस्ते, ठिक छ।
ल हस्।